वाम्बुले राई समाज नेपाल वामराजका पूर्व केन्द्रीय सदस्य मिलन कान्छा किराँतीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
योभन्दा अगाडि होमो इरेटस भन्ने प्रजातिको हामी जस्तै जीवित प्राणी यो पृथ्वीमा थियो अरे, आज त्यसको अस्तित्व छैन। हामी होमो सेपियन्स प्रजातिको मानवहरू आज भेला भएका छौँ। हामी सबै एक हौँ। यो रातो पृथ्वी थियो पहिला, अहिले निलो यो ग्रह भनिन्छ, रेड प्लानेट थियो, अहिले चाहिँ यो ब्लू प्लानेट भनिन्छ। यो निलो ग्रहका हामी मानवहरू सबै एक हौँ। र यो बिचमा पनि यो 7.75 अर्ब यो निलो ग्रहका मानिसहरू बिचमा पनि यो वाम्बुले राडुयर बोल्ने, यो स्वाल्याले चाहिँ पहिचान दिने, हामी यो वामदेल नै हाम्रो पुखाम, हाम्रो चाहिँ उद्गम थलो भएको चाहिँ किराँत वाम्बुले राईहरू हामी हौँ। तपाईँहरूले चिन्न जरुरी छ, हामी चिनाउँदैछौँ। यसको दस्तावेजीकरण हुनुपर्छ, यसको प्रचार हुनुपर्छ, यसको पहिचानलाई सम्मान गर्नुपर्छ। यसको छुट्टै विशिष्टता छ, छुट्टै मौलिकता छ। यो छुट्टै खालको चाहिँ नै हामी किराँत वाम्बुले राईहरू भएको हुनाले यो स्वाल्यावा चाहिँ हाम्रो जन्मदेखि मृत्यु पर्यन्तसम्म चाहिने आज यो स्वाल्यावा स्तम्भ पार्क उद्घाटनको लागि माननीय मन्त्रीज्यू लगायत राज्य सुशासन समितिका चाहिने माननीय लगायत चाहिँ पूर्व माननीय लगायत चाहिँ सम्पूर्ण जनप्रतिनिधि लगायत सञ्चारकर्मी लगायत देश विदेशमा अहिले हामीलाई प्रविधिबाट सञ्चारबाट हेरिरहनुभएका सम्पूर्ण वाम्बुले राई, गैर वाम्बुले राई सम्पूर्ण हामी यो जानकारी दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। हामी किराँत वाम्बुले राईहरू स्वाल्यावा जन्मदेखि मृत्यु पर्यन्तसम्म हामी प्रयोग गर्छौँ, यो हाम्रो पहिचान हो। र यो म खुसी बाँड्न चाहन्छु। यो भन्दै गर्दाखेरि यहाँ के छ त भन्नुहुन्छ भने विभिन्न अभावहरू छ, विभिन्न प्रश्नहरू छन्। यही 1 नम्बर प्रदेश किराँतीहरूको यो आदिम भूमि यहाँनिर अशान्त छ, अहिले मुक्कुलुम अशान्त छ। म यहाँनिर चाहिँ हाम्रो माननीयज्यू हुनुहुन्छ वन तथा वातावरण मन्त्रीज्यू, उहाँलाई पनि भन्न चाहन्छु, विश्वका महारथी देशहरू पृथ्वीलाई हरित गृह बनाउनलाई लागिरहनु भएको छ, मुक्कुलुममा फडानी भइरहेको छ। त्यो कुरामा पनि उहाँले ध्यान दिनुहोला। कसरी हुन्छ, विकास त गर्ने नै हो, तर सबैको अस्तित्वलाई पनि बचाउनु पर्छ, सबैको विशिष्टतालाई पनि सम्मान गर्नुपर्छ। र वन जस्तो कुरा वन फडानी गरेर भन्ज्याङलाई चाहिँ नामेट गरेर यस्ता चाहिँ विकासहरू अलिकति के हुन्छ त भन्दाखेरि विकास त भयो, विकास सँगसँगै विनाश आयो भन्ने चाहिँ लोकोक्ति भनाइ चाहिँ फेरि त्यहाँ चरितार्थ हुन्छ। त्यो कुरा चाहिँ नि त्यतातिर चाहिँ नजाओस्, त्यस्तो भाषा निर्माण नहोस् भन्नको लागि पनि म माननीयज्यूलाई यहीँबाट विनम्र आग्रह गर्दछु। र राज्य व्यवस्था सुशासन समितिको जो अहिले सभापति हुनुहुन्छ किराँत वाम्बुले राईहरू, ओखलढुङ्गावासी किराँत वाम्बुले राईहरूको माया नभएको हो भने उहाँ त्यो ठाउँमा हुनुहुन्न थियो। त्यस कारणले उहाँले सहयोग गर्नुभएको छ, हामीले पनि सम्मान गरेका छौँ। अझ म मुकुलुम अशान्त छ, यो किराँत आदिम भूमि अलि अशान्त छ, यसलाई कसरी हुन्छ वार्ताबाट, संवादबाट, समन्वयबाट, छलफलबाट यसलाई हल गर्न सकिन्छ, सँगसँगै विकास गर्न सकिन्छ, एक अर्काको चाहिँ अस्तित्वलाई स्वीकार्न सकिन्छ, कसरी सकिन्छ भन्ने कुरामा विमर्श होस्, छलफल होस् है, सहकार्य गर्न सकौँ पनि म भन्न चाहन्छु। यो कुरा अलिकति जोडतोडका साथ यहाँले अगाडि उठाइदिनु होला, किनभने हामीले नभ्याएर अथवा हाम्रो ल्याकत नपुगेर अथवा हाम्रो समय नभएर यहाँलाई प्रतिनिधिको रूपमा हामीले पठाएका छौँ। त्यस कारणले यो कुरा उठाइदिनु होला भन्ने निवेदनका साथ आज जुन खालको हाम्रो स्वाल्या उद्घाटन भयो, यो वाम्बुले किराँत वाम्बुले राईहरूको पहिचान हो, यो राष्ट्रको निधि सम्पत्ति हो, यो तपाईँहरूले पनि जगेर्ना गर्नुपर्छ। हामी पनि सँगसँगै लाग्छौँ, सँगसँगै सहकार्य गरौँ। यो देश निर्माण गर्नको लागि, यो समाजलाई समृद्ध बनाउनको लागि तपाईँ हामी सबैको उत्तिकै दायित्व छ, उत्तिकै सहकार्य गर्न आवश्यक छ। यति नै कुरा राख्दै म बिदा हुन्छु। हस्त, नमस्कार।
धन्यवाद।